एउटा कथा सुनाउँछु आज, राम्रोसित सुन्नु होला, दुई चारजनाको होस खुल्न पनि सक्छ। एकजना मित्र राम्रो फ्यामिली ब्याकग्राउन्डको, उसको बुवाको आजको दिनसम्म पनि हाम्रो नेपालको पूर्वतिर बोली बिक्छ। त्यो मित्रको एउटा एक्सपिरियन्स, अरुण हाइड्रो पावरमा काम गरेको, अरुण थर्ड हाइड्रो पावरमा काम पनि गरिभएको, क्रस फायर बाइक लिएर हिँड्ने। ऊ सानो हुँदाखेरि जब एकजना विद्यार्थीले 100 रुपियाँ बोक्नु ठुलो कुरा हुन्थ्यो, उसँग 5-6 हजार, हजार हजारको नोट हुन्थ्यो। काठमाडौँमा पनि मल्पी जस्तो स्ट्यान्डर्ड स्कुल पढेको। त्यो मित्र अहिले अस्ट्रेलियामा हुनुहुन्छ र एक दिन उहाँ टिकटक लाइभमा आउनुभयो। लाइभमा चाहिँ उहाँले पोछा लगाइरहनु भएको थियो भुइँ। अनि त्यो पोछा लगाइरहँदाखेरि उहाँकै एकजना फ्यामिली मेम्बर आन्टी पर्नेले कमेन्टमा के गर्नुभयो लाइभको कमेन्टमा भन्दाखेरि चाहिँ, ओहो छोराले त टन्नै प्रगति गरेछ, खुसी। उताबाट उसले पनि के भनिरहेको छ भन्दाखेरि, हेलो आन्टी नमस्ते, कहिले आउनुहुन्छ तपाईँ अस्ट्रेलिया, यस्तो कुराहरू छ। अर्को मित्र, उसको बुवा पनि यहाँनिर इन्डस्ट्रियलिस्ट हो। त्यो मित्रले चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि, 15 वर्ष अगाडि भनौँ, एउटा ठाउँमा जागिर खाएर पहिलो तलब उसले 8,000 रुपियाँ कमाएको। त्यो 8,000 रुपियाँको ट्रिट मैले पनि खाएको हो। त्यतिखेर चाहिँ 5 रुपियाँमा चिया आउँथ्यो, मिल्क टी 5 रुपियाँमा आउँथ्यो। उसले 8,000 रुपियाँ कमाएर मलाई ट्रिट पनि खुवाएको हो। त्यसपछि चट्ट लाएर 1000 रुपियाँ झिकेर उसको आमालाई, आमा मेरो पहिलो कमाइ भनेर दिएको हो। बेलुका त्यही हरकत उसले बुवालाई पनि गर्यो, 1000 रुपियाँ लिएर बुवा मेरो पहिलो कमाइ भनेर 1000 रुपियाँ दिँदाखेरि बुवाको मुखमा मुस्कान छैन। बुवाले के भन्नु भन्दाखेरि कति कमाइस्? उसले 8,000 भनेर खुसी साथ भन्यो। अनि बुवाले के भन्नु भन्दाखेरि 8,000 कमाएर के गर्छस्, हाम्रो फ्यामिलीको इज्जत तेरो 8,000ले धान्छ। यस्ता खालका विविध डायलगहरू पाइसकेपछि त्यो मित्रको मेन्टलमा यति हान्यो कि आजसम्म त्यो मित्रले काम गरेको छैन। यो दुईटा कथाबाट यो विदेशी नै समस्या, यो नेपालमा केही छैन भन्ने समस्या कहाँबाट सुरु हुन्छ, कोबाट उत्पन्न हुन्छ, कस्ता कस्ता घटनाहरूबाट उत्पन्न हुन्छ भन्ने कुरा हो। यी दुईटै मित्र विदेश जान बाध्य होइन, उनीहरूलाई घर छोड्न मन छ। यहाँ अवसर छ कि छैन सरकार होइन, जे होस् जसरी होस् मलाई मान्छेले राम्रो भनिदिउन्, मलाई मान्छेले मानिदिउन्, मैले कति कमाउँछु नहेरिदियोस्। तर यहाँ समाज त्यस्तो छैन। त्यसपछि मित्रहरूको दिमागमा के आयो, 2-4 लाख महिनाको छापी, जेसुकै गरोस्, भुइँ पुछोस्, भाँडा माझोस्, 2-4 लाख रुपियाँ चाहिँ बिटा कमाइसकेपछि मात्र मान्छेले इज्जत दिन्छ। त्यही भएर साथीहरू विदेशी। सो यो राष्ट्रवाद भन्ने कुरा जुन अहिले कमी छ, यो घर घरबाटै सिकाइएको कुरा हो, यो समाज समाजबाटै सिकाइएको कुराहरू हो। र अहिलेको राष्ट्रवाद भनेको चाहिँ देशलाई गाली गर्ने, देश बिग्रियो भन्यो भने ऊ राष्ट्रवाद भयो। एकजनाले 200 मिटरको रोडमा एउटा खाल्टो देखायो भने, ल हेर चोरहरूको काम भनेर देखायो भने ऊ राष्ट्रवादी भयो। तर यो 200 मिटरको रोड हो यार, एउटा मात्र खाल्टो छ भन्यो भने त्यो देशद्रोही भयो। सो समाज समाज र घर घरले राष्ट्रवाद चाहिँ घटाइरहेको छ युवाहरूमा। यो कुराहरू हामीले रोक्नुपर्छ।